बच्चा बच्ची जस्तो खेलाइ छ होइन त, जे होस् अब मौका पायो भने चाहिँ जे पनि गरिदिने होइन। हेलो एन्ड नमस्ते guys, welcome to my vlog channel. अनि आज चाहिँ हामी प्रोटोन सिटीदेखि पनि माथि हाम्रो जुन पछिल्लो भिडियोमा मैले हालेको थिएँ हाइकिङ, जुन हाइकिङ हामी गएको छौँ जङ्गलमा, र त्यहाँभन्दा अलिक मुनि चाहिँ एकदम बवाल खालको पार्क छ र हामी त्यो पार्कमा आज जाँदैछौँ र एकदमै रोमान्टिक खालको सिनहरू बन्नेछ, रोमान्टिक खालको सिनहरू, रोमान्टिक खालको आजको भिडियोहरू बन्नेछ। सो हेरेर इन्जोय लिनु होला। र हाम्रो साथीभाइ पनि एकदम आउँदै हुनुहुन्छ, एकदम जेन्टलमेनहरू हुनुहुन्छ होइन, र एकदमै बवाल छ। हाम्रो बङ्गलादेशबाट हाम्रो साथीहरू छ 4जना र नेपाली हामी 6जना छौँ, जम्मा जम्मी टोटल हामी 10जना चाहिँ गइरहेको छौँ र एकदमै रोमान्टिक छ। जे होस् आजको मौसम पनि एकदम बवाल छ र यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि एकदम पासामाला मार्केट भन्छ, यो चाहिँ पासामाला मार्केट लागिरहेछ। हामी चाहिँ अनि सुस्तरी सुस्तरी अब हाम्रो गन्तव्यलाई अगाडि बढाउँदैछौँ। अब जाँदैछौँ हामी, एकदमै रमाइलो हुँदैछ होइन। त्यो यहाँ आएर चाहिँ विदेश आएर चाहिँ अब सिटी सहरहरू ठुल्ठुलो घरहरू भन्दा पनि हामी चाहिँ यहाँ यसरी यहाँ जङ्गलहरू होइन, यहाँको नेचुरल अनुभवहरू फिलिङ गर्न पाइन्छ क्या, नेचुरल कुराको चाहिँ अनुभव गर्न पाइन्छ। त्यो भएको कारणले गर्दाखेरि अब यता चाहिँ अलिकति हामी सिटीभन्दा बाहिर, अलिकति बाहिर छौँ। सो त्यही भएको कारणले गर्दा चाहिँ हामी अब यस्तै छ, यस्तै तरिकाले हामी जाँदैछौँ। त्यही भएर जङ्गलहरू छ अनि त्यस्तै खालको भ्लगहरू पनि जान्छ क्या। अब सिटीमा भएको भए सिटी खालको भ्लगहरू जान्थ्यो भने अब यहाँको चाहिँ जङ्गल छ, जङ्गलहरू पनि देखाउनु पऱ्यो, जङ्गलहरू पनि देखाएर इन्टरटेनमेन्ट गराउनु पऱ्यो अडियन्सहरूलाई होइन। फाइनल्ली गाइस हामी जुन घुम्ने पार्कमा आइसकेको छौँ, यसको नाम चाहिँ रहेछ उज्जाना पार्क रहेछ। यहाँदेखि चाहिँ हाम्रो स्टार्ट हुन्छ पार्कको एरिया चाहिँ। र यहाँ पार्क चाहिँ एकदमै मजबुत र एकदमै खतरा, एकदमै दामी खालको छ होइन, देख्न सक्नुहुन्छ। अस्ति चाहिँ हामी चाहिँ यहाँभन्दा माथितिर गएको थियौँ, जुन हाम्रो मलेसियाको साथीभाइहरूसँग गएको थिएँ, यहाँ माथि गएको थियो। सो आज चाहिँ त्यति माथि जाँदैनौँ किनकि आज समय पनि छैन र तिर छिरिसकेका छौँ, हामी जाँदैछौँ। यहाँको हेर्न सक्नुहुन्छ बाँस घाँसहरू छ, बाँसहरू एकदम ठ्याक्कै नेपाल हेरेपछि हेर्नु पर्दैन नि, एक प्रकारले नेपालै आए जस्तो फिल हुन्छ, नेपालमै छु जस्तो फिल हुन्छ। के गर्ने फिल त हुन्छ, अब नेपालमै त छुइनँ। सो त्यही पनि जे होस् अब रमाइलै छ। हामी पार्कभित्र चाहिँ छिर्दैछौँ। यहाँको नजारा हेर्नुपर्दा चाहिँ एकदमै बवाल खालको छ है गाइस, हेर्नु है नजारा चाहिँ एकदम बवाल खालको छ साथीभाइहरू। सक्नुहुन्छ खोला, अनि यहाँ चाहिँ ब्रिज एकदम ठुलो भन्दा पनि ठिकै हो, त्यत्रो ठुलो पनि छैन। र यहाँ तल जान्छ खोला चाहिँ। यहाँ चाहिँ माछा चाहिँ एकदमै राम्रो धेरै पाइन्छ जस्तो छ। हिजो अस्ति नै हामी आउँदा चाहिँ माछा चाहिँ थियो, तर अहिले पानीहरू आएर माछाहरू चाहिँ अहिले नहुन पनि सक्छ, भित्रतिर डुबेको देखाएको। तर हामी आज माछा पनि मार्नेछौँ किनकि आज रमाइलो गर्नेछौँ होइन। यहाँ अगाडि नै आएर यहाँ मले मित्रहरू बसिसक्नु भएको छ होइन। त्यही हो यहाँको अब एक प्रकारको रमाइलो खालको वातावरणहरू छ, रमाइलो खालको भ्यूहरू छ। यहाँ बच्चा बच्ची खेल्नेदेखि लगेर यहाँ बस्नेदेखि लगेर अल एभ्रिथिङ सेटअप गरेर राखेको छ। किनकि यस्तो जङ्गलको ठाउँमा पनि, यस्तो जग्गामा पनि यस्तो राम्रो खालको वातावरण छ, यस्तो राम्रो खालको अब सब कुरा खेल्नेदेखि लिएर खानेदेखि लिएर सब कुरा सेटअप गरेर राखेको छ। यो चाहिँ एकदमै राम्रो कुरा हो क्या। यो कुरा चाहिँ हाम्रो नेपालमा पनि सिक्नु आवश्यकता छ। रमाइलो छ। यहाँ आइसक्यो हाम्रो गन्तव्य स्थलमा चाहिँ। अब यहाँ साथीहरूले के गर्छ, खेल्छ खान्छ होइन, एकदम रमाइलो छ। यहाँ एकदम थकेर बसिरहेको छ हाम्रो बसन्ते। अनि हाम्रो खाने चिजहरू चाहिँ
बसन्त दाजु भन्नुपर्छ के
आइसक्यो। अब दाजु हाम्रो सबै अब दाजुहरू नै हो क्या, एकदम दाजुहरू नै हो।
सबैभन्दा कान्छो
आइसकेको छ कान्छो भाइ, यहाँ चाहिँ एकदम हिरो कान्छो भाइ हो होइन।
तिमी भन भनेको त
उसको पनि अब एकदम टिकटक भाइरल है, ऊ चाहिँ फेरि टिकटक भाइरल, सबै यहाँ भाइरलै भाइरल हो। अब सबै ठिक छ होइन, एकदम यहाँ देख्न सक्नुहुन्छ है नजाराहरू। हाम्रो बङ्गलादेशी बन्धुहरू, बन्धु okay?
Okay okay.
All everything is okay.
Many many happy Okay ल
कैसा है ये भ्यू, ये भ्यू जगह कैसा है?
सुंदर सुंदर लगता है, सुंदर लगता है बहुत बहुत हरी भरी इंडस्ट्री।
सुंदर सुंदर लगता है। ओके, जस हाम्रो बङ्गला आदमीहरूलाई पनि एकदम रमाइलो लाग्यो अरे यहाँको नजाराहरू चाहिँ। हेर्नुहोस् है, हाम्रो यो पार्कको, यो पार्क छ नि, यसको चाहिँ यो टोयलेट एकदम स्ट्यान्डर्ड छ होइन। यदि नेपालमा भए त के हुन्थ्यो यस्तो? अब यस्तो पार्कमा एउटा होटेलमा त हुँदैन, एउटा गाडी चल्ने होटेलतिर त यस्तो राम्रो हुँदैन होइन। सो एकदमै राम्रो छ, पानी सानी हेर्नुहोस् कन्टिन्यू आउँछ। यहाँ हेर्नुहोस् न, यस्तो हालेको छ साबुनहरू होइन, एकदमै राम्रो छ। सो यतातिर आइयो भने चाहिँ एकदम बवाल छ, एकदम राम्रो छ है गाइज। नेपालले पनि केही कुरा सिक्नुपर्छ है यहाँबाट चाहिँ। यहाँ यस्तो छ, यस्तो एकदम रमाइलो खालको यहाँ हेर्न सक्नुहुन्छ गाइज, एकदम बवाल बवाल खालको यहाँ चाहिँ स्ट्रक्चरहरू बनाएर राखेको छ। यो त अगाडिको भिडियोमा पनि तपाईँहरू देखिसक्नुभयो र फेरि पनि रिभ्यू गर्दैछु, तपाईँहरूलाई देखाउँदैछु। सो हेर्न सक्नुहुन्छ। र हाम्रो बङ्गलादेश अनि नेपाल हेर्न सक्नुहुन्छ यो स्ट्रक्चर, यो चाहिँ एकदम बवाल छ। अनि यहाँ चाहिँ ओडार हो यो, यहाँ चाहिँ पानी आउँदा एकदम मजा हुन्छ होइन बस्नलाई। ढुङ्गाको जस्तो बनाएको छ यो। यो रुखको ठुटा हेर्न सक्नुहुन्छ, यो रुखको ठुटा हो, यो पनि सबै सिमेन्टीबाट बनाएको हो, तर ढुङ्गाको जस्तो देखिन्छ हेर्दा चाहिँ। अनि यो चाहिँ भनेको सुरुङ मार्ग है गाइस, सुरुङ मार्ग, सुरुङ मार्ग छ। यो पनि सेम हो, यो पनि हेर्नुहोस् ढुङ्गा एकदम रमाइलो छ। यो चाहिँ हिमाल चढ्नको लागि प्र्याक्टिसको लागि बनाएको, पहाडको लागि। ए यहाँ सबै कुरा छ, यहाँ डोरी पनि देख्छ, यहाँबाट माथि माथि जान सकिन्छ। एकदम बवाल छ गाइस, रमाइलो छ, रमाइलो छ, रमाइलो गर्ने हो, इन्जोय गर्ने हो। के छ बच्चा बच्ची जस्तो खेलाइ छ होइन त? जे होस् अब मौका पायो भने त जे पनि गरिदिने होइन। बन्धु कैसा लग रहा है यहाँ?
बहुत अच्छा लगता है।
ओके गाइज, फाइनली हामीले भ्यूहरू सबै देखाइसक्यौँ र अब हामी चाहिँ रुम फर्किने लागेको छौँ। र अब हामीले यता जति पनि थियो जङ्गलमा जति पनि थियो सबै हामीले तपाईँहरूलाई नजारा गरिसक्यौँ। सो भिडियो राम्रो लागेमा लाइक अनि सब्सक्राइब गरिदिनु होला र पोजिटिभ एउटा कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। र यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि सबैले लाइक गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। सो त्यही हो गाइज, अब नेक्स्ट टाइम फेरि अर्को नयाँ भिडियो ल्याउने बाचा गर्दै अहिले हामी छुट्टिन चाहन्छौँ। नमस्ते, टेक केयर। Okay guys.